नमस्कार। आज विश्व प्रतिजैविक प्रतिरोध अर्थात् एन्टिमाइक्रोबियल रेजिस्टेन्स आगामी मंसिर 2 देखि 8 गतेसम्म मनाउने सन्दर्भमा म यहाँहरू सबैलाई यो विषयको महत्त्वको बारेमा केही कुरा राख्न चाहन्छु। यहाँहरूलाई थाहा नै छ, हामीले एन्टिबायोटिक र अन्य एन्टिमाइक्रोबियल्सहरूको जथाभावी प्रयोग गर्छौँ धेरै अवस्थामा, जसले गर्दाखेरि एन्टिबायोटिक रेजिस्टेन्स भन्ने अवस्था सिर्जना हुन्छ र हामीलाई सामान्य औषधिले नछोएर अलि हाम्रो बिमारी नै पनि निको नभएर गम्भीर स्वास्थ्यमा असर पर्ने अवस्थासम्म हामी पुग्न सक्छौँ। त्यसैले हामीले जचाएर आवश्यक मात्रामा र आवश्यक औषधि मात्रै प्रयोग गर्नुपर्छ। जथाभावी एन्टिबायोटिक औषधि किनेर अथवा अन्य कुराले हामीले पशुपक्षीको आहारमा होस् अथवा हाम्रो खाद्य सामग्रीहरूमा होस्, हामी यस्ता जैविक प्रतिरोधी औषधिहरूलाई हामी मिसाएका छौँ भने त्यस्तो खुराकले पनि हामीलाई त्यो रेजिस्टेन्स भन्ने अवस्था, जसमा कि यस्ता एन्टिबायोटिक औषधिहरूले काम गर्नु छोडेको अवस्था हुन्छ र हाम्रो अस्पतालहरूमा आइपुग्ने बिरामीहरूमा विभिन्न औषधिहरूले काम नगर्दा नगर्दा अति नै कडा खालका औषधिहरू दिनुपर्ने र त्यो औषधिले पनि निको नहुने अवस्था सिर्जना हुन सक्छ। त्यसैले यो अवसरमा म यहाँहरू सबैलाई एकदमै जिम्मेवार भएर चिकित्सकले लेखेको औषधि पूर्ण डोजमा र आवश्यक मात्रामा खानुहुन अनुरोध गर्दै अनावश्यक जथाभावी औषधि, एन्टिमाइक्रोबियल औषधि खास गरी प्रयोग नगरिकन यो प्रतिजैविक प्रतिरोध का लागि एउटा असल जिम्मेवार नागरिकको भूमिका निर्वाह गर्दै आफू पनि जिम्मेवार बनौँ र हाम्रो समुदायमा अन्यलाई पनि यो ज्ञान बाँडेर सबैको सहभागितामा हाम्रो देशबाट एन्टिमाइक्रोबियल रेजिस्टेन्स भन्ने प्रतिजैविक प्रतिरोध हुने औषधिका रेजिस्टेन्स कम गर्नलाई सक्रिय भूमिका खेलौँ भन्ने अनुरोध गर्न चाहन्छु। यहाँ सबैमा सुस्वास्थ्यको कामना सहित बिदा हुन्छु। धन्यवाद।